रिपोर्टर साईमा यहाँहरूलाई स्वागत छ। म ज्ञानेन्द्र पौडेल। दर्शकवृन्द, पहिले पहिले काठमाडौँ उपत्यकामा चङ्गा खेल्ने मानिसहरूको भिड नै हुने गर्दथ्यो। यसले काठमाडौँ उपत्यकाको दशैंलाई अन्य क्षेत्रको भन्दा छुट्टै पहिचान दिएको थियो। चङ्गा खेल्दा हुने दुर्घटनालाई बिर्सने हो भने पनि चङ्गा खेल एउटा मनोरञ्जनको सशक्त माध्यम थियो। आकाशमा थरी थरीका चङ्गा फरफराइरहँदा दशैं आएको छनक दिन्थ्यो। तर हिजो आज दशैं आउँदा पनि काठमाडौँका आकाशहरूमा निकै न्यून मात्रामा मात्रै चङ्गाहरू देख्न सकिन्छ। यसले दशैं मान्ने शैलीमा आएको परिवर्तनलाई सङ्केत गर्दछ। हजुर, आज हामी रिपोर्टर साईमा चङ्गा खेलमा आएको कमीका बारेमा चर्चा गर्दैछौँ। पहिले पहिले काठमाडौँ उपत्यकामा कसरी चङ्गा खेलिन्थ्यो, कसरी चङ्गा उडाउँथे मानिसहरू र कस्तो थियो त्यति बेलाको चङ्गा खेल्ने माहौल, आउनुहोस् हामी त्यसका बारेमा केही व्यक्तिहरूसँग कुराकानी गरौँ।
पहिला प्रायः जसो काठमाडौँमा त्यति घर अग्ला थिएन। अनि अब त्यसमा चङ्गा उडाउने बेला त हामी एउटा चौर हुन्थ्यो, त्यति बेला साथीभाइहरू पनि त्यहीँ जम्मा हुन्थे, त्यहीँबाट चङ्गा उडाउने गरिन्थ्यो। अनि त्यसपछि साथीभाइको एउटा मनोरञ्जन, एउटा भेटघाट गर्ने ठाउँ जस्तो पनि हुन्थ्यो। हाम्रो पालामा त्यो चङ्गाको बाजी पनि चल्थ्यो, तैँले काट्छस् कि मैले काट्छु, कसले चेट गरौँ भनेर यस्तो बाजी पनि चल्थ्यो हाम्रो। अब हाम्रो पालामा त त्यस्तो थिएन। अहिलेको अब 8-9 क्लास पढ्नेहरू पनि यो अब अलिकति नराम्रो कुलतमा जाँड रक्सी खाने, यस्तोमा तासहरू खेल्ने यस्तोमा पनि लाग्यो। हाम्रो पालामा त्यो भने चाहिँ अलिक गाह्रै थियो। अब अहिले यसले गरेर पनि अलिकति कमी आएको जस्तो पनि लाग्छ मलाई।
दर्शकवृन्द, चङ्गा खेलमा आएको कमीसँगै दशैंमा हुने गरेको रौनकतामा पनि कमी आएको छ। तर यसले चङ्गाको व्यापारमा के कस्तो प्रभाव पारेको छ, आउनुहोस् हामी यसबारे केही बुझौँ। कति वर्ष भयो तपाईँले यहाँ चङ्गाको?
ए मेरो थुप्रो वर्ष भइसक्यो, 20 वर्ष जति भइसक्यो होला।
कति वर्ष भयो? 20 वर्ष है। 20 वर्ष पहिले भनौँ न, अब 10 वर्ष पहिले, 20 वर्ष पहिले र अहिलेमा के फरक छ?
योभन्दा त धेरै राम्रो, धेरै डिफ्रेन्स छ।
चङ्गा कतिको उडाउनुहुन्छ तपाईँ?
मैले चङ्गा अहिले उडाएको छैन।
छैन।
म
खास किन, के कारणले चङ्गा उडाउनुहुन्न?
होइन, मलाई रहर पनि लाग्दैन त्यस्तो चङ्गा उडाउनु, त्यही भएर।
आधुनिकतासँगै दशैं मनाउने शैलीमा पनि धेरै परिवर्तन आएको छ। तपाईँका छोराछोरीहरू चङ्गा उडाउन छाडे भनेर तपाईँ सुरक्षित महसुस गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, दशैं जस्तो पर्व मनाउनका लागि धुम्रपान, मद्यपान, जुवातास प्रयोग गरिरहेका हुन सक्छन्। हस्त, क्यामेरामा पुरुषोत्तम मगियाका साथ म ज्ञानेन्द्र पौडेल पनि आजको रिपोर्टर साहेबबाट बिदा हुन्छौँ। नमस्कार।